नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। समाज जबरजस्त अराजकताको भुमरीमा फसेको छ, अत्यधिक आक्रोशयुक्त बनेको छ। सदाचार, शिष्टता, नरमपना, नैतिकता बस पाठ्यक्रम र किताबहरूमा सीमित देखिन्छ। थोरै पनि आलोचना, विरोध या आग्रह समेत सुन्न नसक्ने समाज निर्माण भएको छ। अझ भन्नुपर्दा समाजमा मोबाइल फोन जस्तै साना हतियार प्रवेश गरेको छ। हतियार, बारुद, गोली एकदम सस्तो पाइन थालेको छ। त्यसैले सोखका रूपमा हातमा स्मार्टफोन जस्तै कम्मरमा कटुवा पेस्तोल या अन्य कुनै पेस्तोल बोक्नु सामान्य जस्तै देखिन थालेको छ। खुला सीमा छ। द्वन्द्वकालदेखि नै गाउँ समाजमा साना हतियार, बिस्कुट, चाउचाउ जस्तै सजिलै भित्रिएको हो। यो क्रम जारी छ। यसैको सबैभन्दा मारमा परेको छ तराई। तराई मधेसमा साना हतियार उत्सव महोत्सवमा पड्कनु सामान्य नै हो, तर पछिल्लो समय सानातिना विवादमा पनि साना हतियार प्रयोग बढ्दो छ। ठाउँ ठाउँमा गोली दाग्ने, प्राण हर्ने काममा मान्छे डराउन छाडेकै छ। बुधबार बिहान जनकपुरमा सामान्य विवादमा चिने जानेकै साथीबाट पेस्तोल प्रहार हुँदा अर्का साथीको ज्यान गएको छ। अर्थात् साना हतियार प्रयोग खुसीमा भन्दा बढी आक्रोशमा समाजमा प्रयोग हुन थालेको छ। मानवीय क्षति बढ्दो छ। त्रेता युगदेखिको महिमा भएको सहर हो प्रदेश 2 को धनुषाको जनकपुर धाम। तर पछिल्लो समय राजनीतिक होस् या व्यापारिक मुद्दा, हरेक मुद्दामा अपराध जोडिने गरेको छ, हिंसाले घर गरेको छ। फेरि एकपटक हत्या जस्तो जघन्य अपराधको भूमि बनेर रगतमा लतपतिएको छ जनकपुर।
त्रेता युगदेखिको महिमा भएको सहर हो प्रदेश 2 को धनुषा धामको जनकपुर। तर पछिल्लो समय राजनीतिक होस् या व्यापारिक मुद्दा, हरेक मुद्दामा अपराध जोडिने गरेको छ। हिंसाको घर बनेको छ जनकपुर। फेरि एकपटक हत्या जस्तो जघन्य अपराधको भूमि बनेर रगतमा लतपतिएको छ जनकपुर। बुधबार बिहानै सनसनी र कोलाहल मच्चियो जनकपुरमा। एकाएक परिवारमा रुवाबासी चल्यो। एउटा लहलहाउँदो वयस्कका युवाले जीवन गुमाए। क्षणिक आवेग थाम्न नसक्दा अर्का व्यक्ति पनि कानुनी फन्दामा परे। दीपावली र छठ पर्वको आगमनमा। बुधबार बिहान 10 बजे जनकपुर उपमहानगरपालिका वडा नम्बर 14 मुजेलिया स्थित पङ्कज चौधरीको घर पुगेका थिए मनोज शाह। मनोजसँग उनका नाम नखुलेका साथी पनि सँगै गएका थिए। शाह जनकपुरका पेट्रोलियम व्यवसायी हुन् र उनी बक्यौता रकम उठाउन पङ्कजको घर गएका थिए। साहुलाई रकम दिनु त कता हो कता, पङ्कजले आफ्नै घरमा आएका मनोज शाहलाई निर्ममतापूर्वक गोली प्रहार गरे। गोली लागेका मनोज पङ्कजकै आँगनमा ढले। मनोजसँग आएका उनका साथी डरले भागेर सुरक्षित स्थानमा पुगे। त्यसपछि प्रहरीलाई फोन गरेर घटनाबारे जानकारी गराए। गोली चलेको सूचना पाएर प्रहरी घटनास्थल पुग्यो। गोली लागि इन्तु न चिन्तु भएर ढलेका मनोजलाई अस्पताल पुर्याइयो, तर अस्पताल पुग्दासम्म मनोजको प्राण गइसकेको थियो। चिकित्सकहरूले मनोज शाहलाई मृत घोषणा गरिदिए।
आज बिहान 9:30 बजे यो जनकपुर उपमहानगरपालिका वडा नम्बर 14 मुजेलिया प्रगति नगरमा यो पङ्कज चौधरीको घरमा एकजनालाई चाहिँ गोली लागेको छ भन्ने हामीलाई सूचना आउने बित्तिकै तत्काल प्रहरी परिचालित भएर यहाँ आउँदाखेरि एकजना मनोज शाह भन्ने व्यक्ति यहाँ गोली लागेर ढलिरहेको अवस्थामा तत्काल यहाँ मुजेलियाको प्रहरी आएर अनि त्यसपछि वडा प्रहरी कार्यालय मुजेलियाबाट प्रहरी परिचालित भयो। तत्काल उसलाई हाम्रो प्रहरीको गाडीमा रेस्क्यु गरेर तत्काल हस्पिटल लग्यो र अस्पतालमा लाँदाखेरि चाहिँ उसलाई उपचारको क्रममा मृतक घोषित गरेछ।
मनोजमाथि गोली प्रहार गर्ने पङ्कज छिमेकीको घरमा लुकेर बसेका थिए। प्रहरीले पङ्कजलाई गिरफ्तार गर्यो। प्रहरीले घटनास्थलबाट स्वचालित पेस्तोल र 19 राउन्ड गोली बरामद गरेको छ।
प्रहरीले घटनाको थप अनुसन्धान थालेको छ।
घटनासँग सम्बन्धित अनुसन्धान गर्दै गर्दाखेरि जसको घर हो, जसको घरमा घटना भएको छ पङ्कज चौधरी, त्यो घटना नजिकै अर्को घरमा चाहिँ लुकी छिपिरहेको अवस्थामा उसलाई चाहिँ हामीले हतियारसहित एउटा कटुवा पेस्तोल अनि अर्को अटोमेटिक पेस्तोलको 19 राउन्ड गोली सहित उसलाई पक्राउ गर्न सफल भएको छौँ। अहिले घटना अनि त्यो घटनास्थलमा एउटा अटोमेटिक पेस्तोल छ जसमा 4 राउन्ड गोली लोड भएको थियो। भनेपछि अहिलेसम्म हामीले अटोमेटिक पेस्तोल एउटा र कटुवा पेस्तोल एक नाल गरेर जम्मा दुईवटा हतियार र अनि अटोमेटिक पेस्तोलको 19 राउन्ड गोली, कटुवा पेस्तोलको 3 राउन्ड गोली बरामद गरेका छौँ घटनास्थलबाट।
मृतक मनोजको शव जनकपुर अञ्चल अस्पतालमा राखिएको छ। यो सामग्री तयार पार्दासम्म पोस्टमार्टम भएको छैन। मृतकका परिवारमा रुवाबासी छ भने जनकपुरका व्यापारी पनि दुःखमा डुबेका छन्। जनकपुरमा धनाढ्य व्यापारीको हत्या हुने क्रम रोकिएको छैन। अझ चाडबाडका बेला हुने यस्ता घटनाले सर्वसाधारणलाई पनि त्रसित बनाएको छ। व्यापारी त मर्माहत हुने नै भए। आपराधिक घटनामा साना हतियारको बढ्दो प्रयोग पनि चुनौती बनेको छ जनकपुरमा।
बुधबार बिहान साथीले साथीलाई पेस्तोल प्रहार गर्दा साथीको ज्यान गएको छ। साना हतियारले जनकपुर आक्रान्त बनेको छ। थप चर्चा अघि विश्राम। कुनै सामान खरिद गर्न बजार पुग्नुपर्छ, तर बन्दुक खरिद गर्न अनलाइन र होम डेलिभरी सेवा उपलब्ध छन्। भारतसँग खुला सीमा छ। सीमा पारीका हतियार व्यापारी तथा अपराधका डनहरूलाई नगद बुझाएपछि घरमै स्वचालित पेस्तोल पुर्याइदिन्छन्। सीमा कटाएर हतियार भित्र्याउन पनि कठिन छैन। लगातार 6 राउन्ड फायर हुने फ्याक्ट्रीमा बनेको स्वचालित पेस्तोल 10,000 रुपैयाँमा पाइन्छ भन्दा अचम्म लाग्न सक्छ। बन्दुकमा लोड गरेर ट्रिगर थिच्न साथ निस्कने गोली त झन् 100 रुपैयाँमा सरलताका साथ बजारमा पाइन्छ। स्क्रिन टच एउटा मोबाइल फोनभन्दा पनि सस्तो छ। स्वचालित पेस्तोल र अत्याधुनिक प्रविधिबाट बनेको गोली सस्तो पनि छ र सरल तथा सहज रूपमा पनि उपलब्ध छ। घरेलु आरनमा बनेको कटुवा पेस्तोल र बन्दुक तथा गाउँघरमै तयार पारिएको गोली त झन सस्तो पाइन्छ। सहज र सरल उपलब्धताले मोबाइल बोक्नु र बन्दुक बोक्नु तराईमा युवाको सोखको विषय बनेको छ, रवाफ देखाउने साधन बनेको छ। कुनै सामान खरिद गर्न बजार पुग्नुपर्छ, तर बन्दुक खरिद गर्न अनलाइन र होम डेलिभरी सेवा उपलब्ध छ। भारतसँग खुला सीमा छ। सीमा पारीका हतियार व्यापारी तथा अपराधका डनहरूलाई नगद बुझाएपछि घरमै स्वचालित पेस्तोल पुर्याइदिन्छन्। सीमा कटाएर हतियार भित्र्याउन पनि कठिन छैन। सीमा पारबाट ल्याइने मालसामानको बीचमा सजिलै लुकाएर ल्याउन सकिन्छ।
सबै ठाउँमा प्रहरीको अथवा अरू सुरक्षाकर्मीको उपस्थिति छैन। विभिन्न यो पोरस ऊ छ बोर्डरहरू, सबै बोर्डर सिल भएर कुनै एक ठाउँमा मात्र छिर्न सक्ने ठाउँ छैन। जता पनि साइकल, मोटरसाइकल, पैदलबाट जताबाट पनि हिँड्न सकिने बाटाहरू छन्। तथापि हामीले प्रयास गरिरहेछौँ, नाकाहरूमा कन्ट्रोल गरिरहेछौँ।
हतियारको सहज उपलब्धताले हरेक गाउँलाई सानोतिनो छाउनीमा परिणत गराएको छ। समाजमा युवाहरूमा उन्माद बढाएको छ। अपराध र पाप कर्मबाट डराउने समाज सानोतिनो झैझगडामा पनि हत्या गर्न अघि सर्छ, बन्दुक निकाल्छ, उत्सवहरूमा बन्दुक पड्काइन्छ। समाजको मानसिकता नै बदलिएको छ।
विषय आएको छ अहिले चाहिँ शान्ति सुरक्षाको सवालमा। त हामी यो शान्ति सुरक्षा लिएर संवेदनशील अवस्थामा छौँ र प्रदेश नम्बर 2 पनि संवेदनशील अवस्थामा छ। कतिपय कुराले चाहिँ, कतिपय कानुनले चाहिँ हामीलाई रोकिरहेको अवस्था पनि छ। तपाईँलाई अवगतै भएको विषय छ। अब शान्ति सुरक्षाको सवालमा चाहिँ स्वशासनको प्रत्याभूति गराउनको लागि चाहिँ कतिपय कानुनहरू निर्माणको चरणमा छ। अहिले जुन हामी प्रहरी ऐन जुन ल्याएछौँ, पास भइसकेको अवस्था छ। अब अर्को कुरा के थियो कि लोकसेवा हामीले पास गरेको अवस्था थिएन। बल्ल बल्ल तपाईँहरूलाई जानकारी भएको होला, अब हाम्रो चाहिँ लोकसेवा ऐनले चाहिँ पूर्णता पाइसकेको अवस्था छ, समिति पनि गठन भइसकेको अवस्था छ। र यो कुरा अब केन्द्रको चाहिँ केही न केही कमी कमजोरीको कारण शान्ति सुरक्षामा यस्ता अवस्थाहरू भइरहेको अवस्था छ।
युवाहरू कम्मरमा लुकाएरै भए पनि पेस्तोल बोकेर हिँड्दा गर्व गर्छन्। नेपालको कानुनले हात हतियार राख्न वा बोकेर हिँड्न प्रतिबन्ध लगाएको छ, तर कानुनको पनि परवाह छैन। अवैध बन्दुक घरमा राख्नु युवाहरूको सोख बनेको छ। गाउँमै खरिद बिक्री हुन्छ पेस्तोल र कटुवा बन्दुक। गोली त गाउँमै बनाइन्छ। आधुनिक प्रविधिको फ्याक्ट्री मेड गोली पनि खुर्सानीको भाउमा पाइन्छ। खुर्सानी सुकाए झैँ नाङ्लोमा सुकाएर राखिन्छ। साना हतियारको सहज उपलब्धताले तराईको समाज अति उन्मादी बनेको छ, असुरक्षित पनि भएको छ। समाजमा अपराध ह्वात्तै बढेको छ। सानो वाद विवादमा गोली चल्छ र मानिस मारिन्छन् पनि। अझ सजिलो त यो छ कि सीमा पारबाट ल्याइने मालसामानको बीचमा सजिलै लुकाएर साना हतियार गाउँ गाउँ पुर्याउन सकिन्छ। थप चर्चा अघि विश्राम। साना हतियारको प्रयोग बढ्दो छ। हत्या, हिंसा लगायतका घटना पनि बढेका छन्। पारिवारिक झगडा, लेनदेन, आर्थिक कारोबारमा समेत साना हतियारको प्रयोगले भन्छ समाजको अबको चुनौती हो साना हतियारको सहजता। यसलाई नियन्त्रण गर्न जरुरी छ।
तराईमा घरेलु हतियार बोक्ने युवाको बेगबेगीकै कारण शान्ति सुरक्षा कायम गर्न चुनौती खडा भएको छ। ठूलो युवा जमातलाई दिग्भ्रमित गरिँदैछ। अपराधमा युवालाई लगाउने प्रवृत्ति बढ्दो छ। भाडामा हत्यारा र हतियार पाइने क्रम पनि बढ्दो छ। सुपारी दिएर ज्यान मार्न लगाउने घटना बाक्लै हुन थालेको छ।
अब हामी कहाँ जुन सुरुदेखि नै भनिरहेछौँ कि हामीलाई चाहिँ 54 लाख जनताको शान्ति सुरक्षाको चाहिँ आन्तरिक मामला कानुन मन्त्रालयले हेर्ने हो र जनताले त्यही अनुसार म्यान्डेट पनि दिएको छ। त त्यो अनुभूतिको लागि तपाईँ चाहिँ छिटो त्यहाँबाट चाहिँ एउटा मार्ग प्रशस्त गर्नुहोस्। जुन समायोजनको कुरा छ, अब सुरुदेखि नै त्यहाँ चाहिँ अल्पत्र अवस्थामा फसिएको अवस्था छ र मापदण्ड जुन बनाएर केन्द्रले दिनुपर्ने छ त्यो पनि फसेको अवस्था छ। त हामी केन्द्रलाई भनिरहेछौँ छिटो दिनुहोस्, ताकि भोलिको दिनमा यस्ता प्रश्नहरूको जवाब दिनमा प्रदेश सरकारलाई सहज होस्।
तराईबाट घरेलु हतियार बरामद गर्ने र समाजलाई निशस्त्रीकरण गर्ने अभियान नचलाउने हो भने अपराध न्यूनीकरण कठिन छ। समाजमा हतियार भण्डारण बढेको छ। खुला सीमालाई व्यवस्थित गर्ने र चेक जाँच बढाएर हतियारको अवैध आयात रोक्न प्रभावकारी कदम उठाउनै पर्छ।
अहिले हाम्रो जुन जिम्मेवारी छ, हामीले जुन पाएका छौँ त्यो अवस्था अनुसार हामी चाहिँ यहाँको सुरक्षा निकायलाई पटक पटक निर्देशन दिइरहेछौँ। अस्ति चाहिँ हाम्रो चाहिँ केन्द्रसँग प्रदेशको जुन अन्तर्क्रिया कार्यक्रम भयो गोष्ठीको, त्यो गोष्ठीमा पनि व्यापक हामीहरूको तर्फबाट चाहिँ यहाँको सुरक्षा निकायका प्रमुखहरूलाई चाहिँ निर्देशन दिने काम चाहिँ भएकै हो। र यो कुरा कहाँ अब तपाईहरूलाई पनि अवगतै छ, कुनै पनि संस्थालाई व्यवस्थित चलाउनको लागि दुई तिन कुरा महत्त्व हुन्छ। त्यसलाई चाहिँ पुरस्कृत र दण्डित र उसलाई चाहिँ भनौँ न तलब मुहैया गराउने, यो सुविधा जबसम्म आउँदैन तबसम्म चाहिँ जति गर्नुपर्ने हो प्रदेश सरकारबाट त्यो हुन सक्दैन। तापनि यहाँको जनतालाई म विश्वास दिलाउन चाहन्छु, हामी चाँडै यो विषयलाई चाहिँ गम्भीरताको साथ र आफ्नो अधीनमा चाहिँ शान्ति सुरक्षाको लागि पूर्ण रूपले चाहिँ दायित्व लिने हिसाबले अगाडि बढ्छौँ।
जनकपुरमा भएको मनोज शाहको हत्यामा प्रहरीले अनुसन्धान थालेको छ। अनुसन्धानबाट हत्याको कारण र दोषीको संलग्नता खुल्ने प्रहरीको भनाइ छ। दोषी जोसुकै भए पनि बिना कुनै मुलाहिजा कानुनी दायरामा ल्याउने प्रहरीको दाबी छ।
पनि फिल गर्नु भएको छ होला, चेक जाँच कडाइका साथ चेक जाँच गरि नै रहेछौँ। तर पनि अब त्यो हुनसक्छ, कुनै कसै कहिले भित्रेको पनि हुनसक्छ एउटा कुरा। र एउटा कुरा यो अब पहिले धेरै पुरानो यिनीहरूसँग पनि यो पहिले नै भित्रेर पुरानो हतियार पनि हुनसक्छ। अब त्यसको चाहिँ भेरिफाई गर्दैछौँ हामीले। अब यहाँबाटै भित्रेको हो अथवा यो पनि भन्न सक्ने स्थिति छैन, यहाँबाट बोर्डरबाटै आएको हो अथवा अन्यत्रबाट ल्याएको हो, के हो, कहाँबाट ल्याएको, त्यो त अब हामी अनुसन्धान क्रममा पत्ता लागिहाल्छ।
घरेलु हतियारको उपलब्धता घटाउन पनि प्रहरीले अभियान सञ्चालन गर्ने धनुषा प्रहरीले जनाएको छ।
समाजलाई भयरहित बनाउने अभियानमा हामी छौँ र खुला सीमामा साबुन सलाई किने झैँ सजिलै पेस्तोल किन्ने बजारमा हाम्रा युवा पुस्ता ग्राहक बनिरहेका छन्।
प्रहरी प्रशासनको कडा चेक जाँच भए पनि कतै परालमा लुकाएर त कतै चिनीको बोरामा राखेर पनि साना हतियार भित्रिरहेको छ। तराई मधेस हुँदै काठमाडौँ उपत्यका छिरिरहेको छ। यहाँबाट पनि आवश्यकता अनुसार जिल्ला जिल्लामा साना हतियार पुगिरहेको छ। राजनीतिक पहुँच, व्यापारिक घराना अनि हिंसात्मक गतिविधि गर्नेहरूकहाँ सजिलै साना हतियार वितरण हुनुले चुनौती दिएको छ कि अब सानातिना घटनामा पनि साना हतियार प्रयोग हुनेछ। जनताको ज्यान क्षणभरमै सामान्य विवादमै जाने क्रम बढ्दो छ। साना हतियाररहित समाज कसरी निर्माण गर्ने? जनकपुर गोलीकाण्डले प्रश्न चिन्ह खडा गरेको छ कि साना हतियारको बिगबिगीले समाजमा रगतको खोला कुनै पनि बेला बग्न सक्छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।